हामी स्थानीय पानीघट्टमा जाँदैछौँ। अब यो हाम्रो यसको लोकेसन रहेको छ झुप्रा खोला भन्छ। यो लेखबेसी गाउँपालिका वडा नम्बर 10 मा अवस्थित। हामी झुप्रा खोलाको पानीघट्टमा जाँदैछौँ अहिले। यसरी पानीको व्यवस्थापन गरेर माथि चाहिँ बस्नको लागि घरहरू बनाइएको छ, तल घट्ट बनाइएको छ। हामी यहाँ गएर हेर्नेछौँ के छ पुरानो जमानामा कसरी चाहिँ हाम्रा बाबुबाजेहरूले पानी घट्टमा पिसेको मिठो अन्न सेवन गर्ने गर्थे। यहाँबाट चाहिँ पानी लगिएको छ। यहाँ चाहिँ यो तल पानीबाट यसरी घट्ट चलाइएको छ। यहाँनिर हामी हेर्न सक्छौँ। यो हाम्रो स्थानीय परम्परा अनुसार चलाइएको पानी घट्ट हो।
त्यो अनुमान गर्दै हुनुहुन्छ।
यसको व्यवस्थापन यसरी गरिएको छ, राम्रो व्यवस्थापन रहेको छ यो घट्टमा। हामी देख्न सक्छौँ। अहिले भित्र गएर हेर्न सक्छौँ सबै कुराहरू।
पानी
सरर र पानी घट्टमा भन्ने त गिँदैछ है। व्यवस्थापन राम्रो गराउनु भएको रहेछ यहाँनिर। यो चामल पिसिरहनु भएको छ है। यसरी चाहिँ यो चामलहरू राख्नुपर्छ यहाँबाट, माथिबाट उडेर जान्छ। यहाँबाट यसरी हालिरहेको अवस्था छ। यसलाई भन्छ हाम्रो पानी घट्ट। पानीबाट चल्ने हाम्रो इन्धन भनेको पानी नै हो।
यसलाई केही पेट्रोल हाल्नु परेन, केही गर्नु परेन।
यो हजुरले लिएर आउनुभएको हो?
मेरो टाढै
कहाँदेखि आउनुभएको हजुर?
वीरेन्द्रनगर 11।
कति किलोमिटर टाढादेखि आउनुभयो नि यहाँ?
कति होला, 1 घन्टा लाग्छ के अरे?
एक घन्टा भने समथिङ 5-7 किलोमिटर टाढादेखि।
4-5।
तपाईँहरू त्यसो भए यही घट्टमै पिस्नुहुन्छ है सधैँ?
मिलमा पिस्छौँ, यहाँ राम्रो हुन्छ भनेर आउँछ।
घट्टमा ठिक हुन्छ कि मिलमा ठिक हुन्छ नि?
घट्टकै मिठो हुन्छ।
घट्टको मिठो हुन्छ है, धेरै समय पनि रहन्छ गरे है। यसको चाहिँ
त्यो त मान्छे बेला बेला महिना एक
एक दुईचोटि आउनुहुन्छ महिनामा है। यहाँको साउजी कता हुनुहुन्छ?
यतै हुनुहुन्छ।
यता आउनु न है यतातिर।
युट्युबमा जाने भए म त।
हो नि,
अनि के छ अवस्था, कतिको प्याक हुन्छ यहाँ?
एकदमै ठिकै हुन्छ अब अहिले होइन, हाम्रो राम्रै चल्छ।
मान्छेहरूको राम्रो चल्छ। कति वर्ष भयो हजुरहरूले सञ्चालन गरेको घट्ट?
हाम्रो यो 50 सालदेखि हो, 50 सालदेखि
कति 50 सालदेखि? अहिले 81 भनेपछि हजुरहरू कति वर्ष भयो अहिले?
ल 31 वर्ष भयो कि।
31 वर्ष। पहिला हजुरको बाबाले चलाउनुहुन्थ्यो होला
मेरै पालाबाट भन्नुहोस्, बुवाको पालाबाट अब म सँगै अब सुरु भयो।
हो। यो तपाईँको दुइटै घट्ट चल्छ उता यता?
चल्छ, दुइटै चल्छ। अहिले अब अलिकति बिग्रिएर अब रोकिया छ, दुइटै चल्छ एउटा कुलाबाट।
हजुर, राम्रो छ है। पानीको सुविधा के छ?
राम्रो ठिक छ, पानीको सुविधा कुला एउटै कुला हो तपाईँको।
पानीहरू? हजुर
अब झुप्रा खोलाको यो अब मुहान हो, राम्रो छ पानी।
हजुर,
हजुरको हाम्रो 12 महिना हो यो, 12 महिना रोकिँदैन, ननस्टप रोकिँदैन यो।
12 महिनै छ सञ्चालन हुन्छ है।
हजुरको अब 1 घन्टामा 10 पाथी गहुँ किनेर खान्छ। अब हाम्रो स्क्यान त्यही हुन्छ। 5 पाथी चाहिँ 1.5 घन्टा लाग्छ 5 पाथी मकै पिस्नलाई।
मकै पिस्नको लागि मकै गहुँ जौ जे पनि पिस्नुहुन्छ?
मकै पिस्न चाहिँ समय लाग्छ। मकै अलिक साह्रो हुन्छ।
हजुर,
गहुँ अब 10 पाथी गहुँ 1 घन्टामा पिसिहालिन्छ।
पिस्नुहुन्छ। अनि त यो तपाईँको यो बजार एरियाबाट कतिको आउनुहुन्छ नि यहाँ?
अहिले बजारबाटै आउनुहुन्छ। यहाँ बरु गाउँको मान्छेले अब मिल यो घट्टको बुझेर पनि उनीहरूले अब छोडेका छन्।
धेरै गाउँबाट भन्दा हजुर।
अर्ग्यानिक चिजहरू मान्छे अब मिलको मान्छेहरू आएर पनि यहाँ पिसिरहेछन् बजारको।
ए मिल जसको मिल छ उहाँहरू पनि आएर यहाँ घट्टमा पिस्ने कार्यक्रम गर्नुहुन्छ।
हजुर हजुर, व्यवसाय मैले सोध्छु भन्छु हजुर मिल छ किन आउनुहुन्छ भन्दा नै व्यवसाय त गर्नै पर्यो अब किन मिल, तर अब अर्ग्यानिक चिजहरू हामीले अब हजुर बजारतिर आइरहन्छ, बजारतिर आउँछ।
हजुर। तर गाउँको भन्दा पनि बजारतिरको चाहिँ यहाँ धेरै आउँछ होइन मान्छेहरू। यसको ठ्याक्क लोकेसन भनिदिनु न, कहाँबाट आउने कसरी आउने यहाँ आउँदाखेरि?
अब हजुरको यो लोकेसन हामी बजारबाट आउँदा धुलियाबाट ठिकै माथिल्लो धुलियाबाट तल स्टेप झर्नुपर्छ। अहिले झोलुङ्गे पुल पनि छ हजुर, माथिल्लो फलाम पुल पनि छ।
हजुर। अनि धुलियाबेटबाट कति किलोमिटर होला यहाँ?
धुलियाबाट तपाईँको ठिकै हजुरको भाइसँग हामी लगभग 20 मिनटमा झरिहाल्नुहुन्छ। हाम्रो अब गाउँ यहाँ आउनुहुन्छ, धुलियाबाट आउनु भएको छ उहाँ।
ए उहाँ पनि धुलियाबेटदेखि नै होइन?
हजुर, यो उहाँहरूको चाहिँ यो बर्राकुना भन्ने यो नजिक छिमेकी नजिक हुनुहुन्छ।
वीरेन्द्रनगर 11 पऱ्यो। यो चाहिँ हाम्रो ठ्याक्कै यसको लोकेसन कति अरे?
हजुर, 11 नम्बर उहाँको हजुरको त्यहाँबाट अब दूरी चाहिँ अब 4 किलोमिटर होला उहाँको दूरी।
यहाँ यो कुन लेकबेसी पऱ्यो?
लेक बेसी 10 पऱ्यो।
कति? 10 नम्बर वडा है।
बडीपाटी चन्द्रपुर भन्छ, चन्द्रपुर भनेपछि ठ्याक्क यसको लोकेसन भन्यो चन्द्रपुर भनेर यसको लोकेसन।
हजुर।
ठाडो बाटो, पुरानो यो ठाडो बाटो हजुरको सोमेधारा भन्ने पानी पहिले प्रख्यात भएको यहाँनिर हजुरको छ।
ए मूल मुहानहरू भएको ठाउँ।
हजुर, अब पहिले यो प्रख्यात नाम अब बुच्चे मल्लको भनेर बुढा पाहाड बुच्चे मल्लको घट्ट भन्ने कुराहरू हुन्थ्यो।
हजुर।
त्यहाँबाट अब जयबहादुर मल्ल जयबहादुर शाहीबाट हामीले लिएको हेर्नुहोस्। अब करिब 2050 सालमै हामीले लिएको, 50मा लिएको।
कति सालमा लिनुभएको नि? 50मै लिनुभएको है।
पछि अब यस्तै अलिकति ठाउँ थियो, हामीले आफै क्लियर बनाएर पछि हामीले आफू लगानी गरिकन व्यवस्था राम्रो छ।
अहिले चाहिँ व्यवस्थापन राम्रो रहेछ। कहीँ कुनै स्थानीय निकाय अथवा प्रदेशबाट कहीँ केन्द्र सरकारबाट केही सहयोगहरू हजुरले पाउनुभएको अवस्था?
अहिलेसम्म त्यस्तो त अब मैले माग त धेरै गरेँ, त्यस्तो व्यवसाय त्यस्तो व्यवस्था चाहिँ सरकारबाट छैन भन्ने कुरा भयो। तर अब कर चाहिँ अब तिरिदिन्छ, अब कर तिरिएको छ। मैले बरु अरू कार्यक्रमहरू दर्ता छ, मैले 200 रुपियाँ कर तिर्छु वर्षमा।
ए यो दर्ता पनि गर्नुभएको छ हजुरले वार्षिक है?
हजुर, वार्षिक चाहिँ म 200 रुपियाँ।
अनि तपाईँलाई चाहिँ के छ, कहीँबाट केही आइदिए हुन्थ्यो त्यस्तो केही?
त्यो त अब मैले धेरै कुराको अब सोच गरेँ। मैले स्थानीय सरकारलाई पनि भने, नगरतिर पनि भनेको नै यस्तो त छैन भन्ने कुराहरू गर्नुभयो। अब तर चाहिँ प्रायः जसो धेरै ठाउँमा प्रयोग गरेका छन्, तर मलाई एउटा अब यहाँ छैन पनि भन्ने कुरो भयो।
हजुर।
अब छैन भनेपछि के गर्ने, त्यसमा अब लड्ने पर्ने कुरा के छैन, त्यो कुरा
तपाईँको गाउँपालिकाहरू तपाईँ के अरे नगर नै पऱ्यो लेखबेसी होइन?
नगर पर्यो, लेकबेस नगरपालिका पर्यो।
लेखबेसीले पनि त यो घट्ट सुधार कार्यक्रमहरू ल्याइरहेको मैले सुनेको थियो पहिला।
हजुर, धेरै ठाउँमा मैले त्यो नगरपालिकाले गाउँपालिकाले सुविधा दिएको पनि देखाएको छु, तर चाहिँ यहाँ अब छैन भन्ने कुरासम्म पनि गरेँ होइन।
हजुर।
अब के लड्ने त, अब छैन भनेपछि विकल्प त अब लडेर पनि हुने अब कुरो ठिक भएन। अब अरू योजनाहरू सब कामहरू अब चलेको कुराहरू सब अब आखिरी हामीले राज्यलाई दिएकै छौँ, कर तिरेकै छौँ। त्यो घट्ट सङ्घबाट 2000 हजुरको चाहिँ त्यही मैले 67मा मैले घट्ट सङ्घबाट मैले यो कार्यक्रम अब अलिकता लिएको। अब त्यतिखेर घट्ट सङ्घको सुविधाहरू केही भुनेहरू उपलब्ध गराइदिनु भयो। अब त्यसो हजुर अरू मैले अब यसमा उहाँले अब एउटा कार्यक्रम रहेछ घट्ट सङ्घको अब बनाइदिने यसो, तर
घट्टसँग कहाँ सुर्खेतको कार्यक्रम हो?
हजुर घट्ट सङ्घको कार्यक्रम अब त्यस बेला त्यो भुनेहरू उपलब्ध गराइदिने व्यवस्था रहेछ। मैले दुईवटा भुने चाहिँ मैले प्राप्त 7,000मा 3500-3500 चाहिँ हजुरको चाहिँ अब पर्दो रहेछ। तर हामीले बाहिर किन्दाखेरि यो 6-7 हजार रुपियाँ एउटा भुनेलाई पर्छ हेर्नुहोस् है। तर ठ्याक्कै उसको 0.5% चाहिँ उहाँले व्यवस्था गर्नुभएको रहेछ अफिसबाट। त्यहाँ सङ्घ पनि थियो हजुर, यो चुनाव भइरहेको त म हजुरको चाहिँ यो मोटेर अल्छीको चाहिँ अध्यक्ष के घर के नाम हुनुहुन्थ्यो त्यतिखेर। पछि मैले फेरि पुनः 2071मा पनि फेरि गएँ। त्यस बेला अलिकति अब के हुन सकेन बावजुदमा अब त्यो चुनाव पनि भएन कि त्यो कार्यक्रम पनि उठेर गयो। अब अझै पनि अब खोजी त गरिरहेको छु त्यसको लागि। अब किनभने जहाँ सुविधा पाइएको छ त्यसलाई पनि अब मैले मेरो त सदस्य बन्न खोजेको थिएँ, अब त्यो र अलि समय भेटाउन सकिएको छैन। त सङ्घ चाहिँ छ, सङ्घ अझै यो भएको छैन। लगभग हजुरको चाहिँ 26 52वटा घट्टाको चाहिँ सङ्घ बनाएको रहेछ है। 52वटा घट्टाहरूको यो पुरै सुर्खेत एरियामा।
यो सुर्खेत एरियामा। अनि तपाईँलाई थाहा छ यो लेकबेसीमा कति जति छ, तपाईँलाई केही अन्दाज छ?
लेकबेसी चाहिँ अस्थायी रूपमा 3 महिने 6 महिने घट्टहरू त धेरै छन्, 12 महिने घट्ट चाहिँ मेरो मात्र।
कतिवटा जति होला? एउटा मात्रै छ है।
हजुर, 12 महिने घट्ट।
यहाँ चाहिँ हाम्रो वीरेन्द्रनगर एरियाभित्रको मान्छेहरू धेरै आउनुहुन्छ।
हजुर, बजारदेखि हजुरको पहिले त ढुँडेखालीबाट पनि आउनुहुन्थ्यो हजुर, बामे खोला, सानो सुर्खेत। अब अहिले यो अबको जेनेरेसनमा मान्छे त्यति दुःख गर्न पनि नचाहेर पनि होला। अब तर उहाँहरूलाई थाहा छ अर्ग्यानिक चिजहरू खानुपर्छ। अझ झन् अहिलेको वैज्ञानिक जेनेरेसनलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक चिजलाई बढी महत्त्व गर्नुपर्छ भन्ने त पूर्ण जानकारी छ। तर एउटा आफ्नो अल्छीपना के रोजगारी एउटा समयको बावजुद पनि नमिलेर पनि होला। अब एउटा सुविधा थियो, तर सुविधा त अब परसो त अब भइसकेको छ, बाटाघाटाहरू सडक भइसकेका छन्। त्यो बाटाघाटा भए पनि हजुरको अब अल्छीपना मान्छेको पनि हुन्छ। एउटा सुविधा भइसकेपछि बनाएपछि मिठो भइहाल्छ भन्ने भावना पनि छ। तर केही चिजहरू बनाएर त मिठो हुन्छ, तर हामी रोगबाट मुक्त हुनलाई चाहिँ केही कुराहरू खोजी त दुःख त गर्नै पर्ने हुन्छ। अर्ग्यानिक चिज भनेको त अर्ग्यानिक हो। अहिले हजुरको ठुलो कम्पनीहरू खोलेको हुन्छ, चाउचाउहरू बनाइरहेछन्, तर चाउचाउको कम्पनीले अर्ग्यानिक चिजहरू हजुरको जुम्ला हुम्लाबाट को चामलहरू 400-500 रुपियाँ किलो चामल किनेर खान्छन् हेर्नु। तर उहाँहरूले चाहिँ अब खाद्यान्न वितरण सहर पुरा भइरहेछ, फुड पोइजनहरू। यो अब हजुरको हेर्नु अर्ग्यानिक चिज तपाईँको हजुरको चाहिँ यो पहिले हामीले एकदम मिस्त्री यो हजुरको चाहिँ अब हाम्रो यसको कारिगर पनि हुनुहुन्थ्यो, टोली खोलामा हुनुहुन्छ, अब धेरै बुढा भयो, वृद्ध भइसक्नुभयो। यहाँ उहाँले लगभग चाहिँ 26-27वटा घट्टा बनाउनु भयो। यो हाम्रो लेक बेसीभित्र पनि उहाँले 12-13वटा बनाइसक्नुभयो।